ठुलो भवन देखेर
डराइराख्नु भएको छ।
मैले समातिराखेको छु।
Hello guys, welcome to my YouTube channel Jay Limbu भ्लगमा स्वागत छ साथीहरू। आज हामी यसो घुम्न निस्केको, दुई चारजना चारजना भएर आज पनि हामी छुट्टै ठाउँमा यसो घुम्न निस्केको साथीहरू। अत्यन्तै यो चाहिँ बिल्डिङलाई चाहिँ तलाउभित्र देख्न सकिन्छ साथीहरू, त्यस्तो ठाउँमा हामी आएछौँ। यसरी चाहिँ अझ दिउँसो पानी परेको थियो हल्का, हामी चाहिँ यसो खाना खाइवरी बेलुका बेलुका निस्केको घुम्नलाई है साथीहरू। तपाईँहरूलाई यस्तो दृश्य पस्किँदैछौँ, हेरिदिनु होला, हेरेर साथ दिनु होला। तपाईँहरूलाई एकदम विनम्र अनुरोध, हेरिदिनु होला भन्न चाहन्छु। हामी गाइजहरू कता हो?
नमस्ते दर्शकवृन्द, आज फेरि हामी जय लिम्बू भ्लगमा नयाँ भिडियो फेरि पनि लिएर आइसकेका छौँ। हामी कोरियाको छल्लानामदोको यो थुङमादोङको नयाँ ठाउँमा आज एकदमै धरानको यो श्रम संस्कृति पार्कको जस्तो फिलिङ गरेर हामी त्यस्तै त्यस्तै टाइपको भएर हामी यस्तो लागिरहेछ अलिक कता कता होइन।
दिन्छ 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 है भाइले, दिन्छ है भाइले, दिन्छ है, मिलाई मिलाई। दामी छ, दामी छ त।
त्यस्तै भिडियो हेर्दा अब चराहरूको घरहरू त्यहाँ
उ ल, ओहो गएर हेर्नु पर्यो यार। ल जताततै यार,
सबै ठाउँमा।
ओहो ल चराको घर साथीहरू, चराको त यति राम्रो घर हुन्छ।
म त्यस चरा छ भने छोप्छु है।
नगरौँ मलाई, हेरौँ मात्रै।
ए रहेन।
ल यतै हो है, यो खोला होइन तलाउ हो।
त्यही ताल त नि।
ल है यस्तै ठाउँमा
त्यो पार गर्नलाई क्या, यो पानी भएपछि
यस्तै छ है।
सिस्टमको देशमा पार गर्नलाई पनि खतरा छ ल।
अनि जताततै चराको घर बनाइरहेछ क्या।
सानो कुरालाई पनि मूल्याङ्कन गरेर यार है मान्छेहरू।
अब बसा हेरौँ न, अब कति नेचुरल ठाउँमा बस्न पाएको क्या त्यो अपार्टमेन्टवाला।
ए यहाँ त अब यहाँ यति नै इन्ड भयो, अब उताबाट तल झर्नुपर्छ।
कोरियामा त
हामी के गर्ने,
अगाडिपट्टि खोला अनि पछाडिपट्टि हिमाल भएको हुनुपर्छ अरे नि त, किन्न खोज्छ
एउटा टेबल भएको ठाउँ भए त हुन्थ्यो कि उताबाट यसो झर्नु पर्यो, यसो यताबाट झरौँ त्यसो भए।
यहाँ त। अनि अगाडिपट्टि खोला अनि पछाडिपट्टि हिमाल भएकोलाई एकदम सुन्दर मान्दो रहेछ नि त खासमा यहाँ।
हो
घर किन्दा छिप यहाँ चाहिँ त्यस्तो रहेछ कि छिप खुमे हाल्दैन त्यस्तो रहेछ।
छिप्किँदा छिप साल्ते, छिप खुमे हाल्ते कस्तो रे, छिप खुमे हाल्ते।
अगाडिपट्टि चाहिँ तपाईँको चाहिँ खोला बगेको मोरी हुरिनुन
आपचोके मुरी हुरिनुन थुएनन् सानी इन्नुन।
खुरीको थुएनन् सानी इन्नुन त्यस्तोलाई चाहिँ गर्दो रहेछ किन
त्यस्तो चाहिँ छोवा आउने। यो पर पर बनाउँदै रहेछ यार। यो यहाँनिर खतरा फाउन्टेन हुन्छ क्या।
माल रहेछ।
आज यतैतिर घुम्न आइयो साथीहरू छुट्टीको समयमा, छुट्टीमा इन्जोय गर्दै। छुट्टीको सही सदुपयोग गर्नुपर्छ। छुट्टीको बेला यसरी रमणीय ठाउँतिर, आफूलाई इच्छा लागेको ठाउँ, मन प्रफुल्लित हुने ठाउँतिर घुम्न आउनुपर्छ। जताततै पार्कै पार्क छ। यस्तो पार्कको कन्सेप्ट चाहिँ मलाई दामी लाग्छ। यहाँ चाहिँ चराहरूको वासस्थान हो। यहाँ चाहिँ चराहरू टक्क चराहरूलाई गुँड बनाइदिएर हेर्नुहोस् त, चराको यति राम्रो घर। कस्तो दामी लाग्यो, खतरा खतरा लागिरहेछ,
सानो सानो कुरा धेरै राम्रो नि यो सानो सानो बबाल लागिरहेछ, राम्रो लागिरहेछ।
बबाल लागिरहेछ हो।
धेरै सानो कुरालाई चाहिँ धेरै प्रोत्साहन दिएर नेपालमा पनि यस्तो खोला तालहरू धेरै नै छन् होइन, तर यसलाई सफा गर्न, राम्रो बनाउन, सामान्य कुरालाई पनि एकदम राम्रो बनाउनु पर्छ भन्ने यहाँको संस्कार छ कि।
ल आमै घुम्न चाहिँ पर्छ होइन, यस्तो बनाए होइन। अनि ल है गाइजहरू आउँ है।
ओके माइक हस्, कुछ बोलो।
राणा भाइ कुछ बोल्नुहुन्छ?
बोल्नु है।
के बोल्नु
के बोल्नुहुन्छ?
माइक राखिराख्छु।
फेरि भाइलाई के भने बेला बोली आउँदैन रे भाइ।
बोल भने बेला बोली आउँदैन, अनि आफ्नै तालमा भएको बेला अनि कति फुर्छ के मुखबाट।
फेरि बुटुङ टुङ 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 आउँछ होइन?
एकछिन धुलो लाग्यो।
के हो, धुलो हान्दै हो?
ए, ठेस ठेस।
के हो, हामी के उ त्यहाँ माथि बस्ने हो? त्यहाँ नै बस्ने ठाउँ रहेछ है, बसेर टेबल पनि रहेछ। जाने हो त? त्यहाँ बसेर खाने हो त?
ओके।
ए अम है। ओ ओ ओ ओ ओ ओ। छोसिम छोसिम गाइज, ल हामी यहाँ आइयो। ल जङ्गल त होइन। ल त्यहाँ त्यसमा बस्ने कि यहाँ यसमा बस्ने? त्यसमा
देउराली भन्ज्याङ उकाली जा।
ओके। टक्क यहाँ बसेर खाएर हामी चाहिँ लाग्यौँ। अब खाजा खाइयो। यसो हेर्दाखेरि के गर्नु, के के खान मन लाग्छ खाइन्छ। खाएपछि अब हामी लागियो। अब हामी एकछिन यहाँ एक राउन्ड घुम्ने कोसिस गर्छौँ, घुम्ने विचार छ। चट्ट घुम्छौँ। ताल तलाउ बबाल छ। यहाँबाट पनि यताको देखिँदो रहेछ सर्लक्क पानी मुनि। हामी यसरी घुम्दैछौँ। ल यो मान्छेको यसरी ऊ ल यो पो हो त। अनि
सेक्युरिटी गार्ड हो कि?
होइन, भिडियो बनाइरहेको छ त्यसले। अनि यो यसलाई धेरै पर्दैन क्या भाइ?
कति पर्ने रहेछ?
इसिपमान अलिक बढी पर्छ कि? हो त्यो एक्सन हो पछि। अस्ति त्यो हामीले देखाएको थियो नि त्यो नेजाङसान जाँदा, हो त्यो र यो त्यही उस्तै हो क्या।
क्वालिटी कस्तो छ?
क्वालिटी अब 4K दिन्छ भन्छ, ठिकै देला नि, हाम्रो मोबाइलले जस्तै देला। ल बिल्डिङ चाहिँ पानी मुनि चट्ट देखिने होइन त, दामी लागिरहेछ हो।
एकदम
ल
एकदम रमाइलो ठाउँमा ल्याउनु भएको छ।
आफ्नो अनुभूतहरू व्यक्त गर्नुहोस्।
एकदम यो रमणीय ठाउँमा यो पानी खोलाको मुनि बसेर चट्ट र रमाइलो दृश्य हेर्दै, आहा, मनमोहक ठाउँमा आइयो, निकै नै रमाइलो।
जाऊँ हेर्दै।
यसको लागि अब हामी बिस्तारै हेर्दै हेर्दै यसको अवलोकन गर्दै जाँदैछौँ।
हेर्दै हिँड्नेछौँ। यो पैदल हिँड्ने बाटो माथि छ क्या ठाउँ, उयो खाली खुट्टा,
यो ए अच्छा, ल यति भन्दै
यो खाली खुट्टा। 잠깐 여기서부터는 맨발 산책로입니다.
मेनफाल।
छामकान रोक्नुहोस् भनेको, एकछिन एकैछिन रोक्नुहोस् भनेको।
फोटो जोन हुन सक्छ। यो चाहिँ हामीले फोटो जोन गर्ने विचार गर्दैछौँ।
एक घन्टा खिचौँला नि।
एक घन्टा मैले फोटो खिचेको छुइनँ ल।
यहाँबाट त भोर कालो हो।
त्यो कालो चाहिँ आउने रहेछ। हो
याद भए भइगयो।
हो, अलिक कालो हुने रहेछ। जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता जता, जहाँ छन् बुद्धका आँखा। नमस्कार साथीहरू, हल्का गीत गाइदिएको है। यस्तो छ वरिपरि दृश्य चाहिँ, अलि हावा चलेको भएर, नत्र त्यो बिल्डिङलाई ठ्याक्कै यो पानीको छायामा कति मजाले छाया देखिन्थ्यो होला पानीभित्र, तर हावा चाहिँ हल्का चलेको भएर देख्न सकिएन। कस्तो छ ठाउँ? अनि म सिधिबिधि ठाउँमा ल्याउँछु त, यस्तो मेरो सङ्गत गर्दै हिँड मात्रै न, हल्का हल्का दिएँ ल।
यति बेला आशीर्वाद दिनु पाइने।
यस्तो यति सुन्दर ठाउँ छ। यो हावा चलेर यो बिल्डिङलाई यो पानीको भित्र छायामा खिचौँ भनेको भएन। दर्शकवृन्द, तपाईहरूलाई अत्यन्तै मनमोहक र सुन्दर दृश्यको अवलोकन गराउँदैछु साथीहरू।
अहिले त पुरा क्लियर आएछ है।
तपाईहरू देख्न सक्नुहुन्छ अत्यन्तै मनमोहक दृश्य र मन शान्त तुल्याउने यो कल कल कलललललललल गर्दै हावाले बगाइरहेको यो पानीमा सानो सानो छालहरू जस्तो तपाईहरूलाई देखाइरहेको छु। कस्तो लाग्छ कमेन्ट गर्नुहोला, तपाईहरूको आफ्नो प्रतिक्रिया दिनुहोला। यहाँ हाम्रो साथीहरू यो मनोरम दृश्यसँगै रमाउँदै फोटो खिच्दै हुनुहुन्छ। फुल टिप्ने मन भए नमान डर काँडाको, यसो हो, फुल टिप्ने मन भए देऊ न, हो, नमान डर काँडाको साइने।
त्यो गीत चाहिँ खतरा हो कि
बबाल बबाल।
मलाई यो गीत मलाई
ल यहाँ नि मजाले आनन्द लिएर बसिरहनु भएको छ।
यहाँदेखि आएर बेलुका जाने ठाउँ रहेछ कि यहाँ त।
हो, अत्यन्तै दामी लाग्छ क्या यहाँनिर, शान्त कुल कुल सिजन।
यो हामी छेउमा त बेलुका बेलुका शनिबार शनिबार आयो नि, फ्रेस नै हुँदो रहेछ।
यस्तो दामी ठाउँ छ। तपाईँहरूलाई पनि यस्तो दामी दामी ठाउँमा घुम्न मन छ भने सर्च गर्दै घुम्नु होला।
होइन, उतातिर उतातिर पनि खत्रै रहेछ त्यहाँ ठाउँ त यार, उतातिर पहाडी पहाडी।
यो ठाउँमा त दामी छ नि। यस्तो ठाउँमा घुम्नलाई त यो ठाउँमा त अब के आउनु होला र साथीहरू। यहाँनिर खासै फेरि त्यति धेरै हाम्रो नेपाली दाजुभाइहरू पनि हुनुहुन्न, त्यही भएर यो ठाउँमा त्यति तपाईँहरूलाई के भन्छ सजेस्ट गरिनँ यो ठाउँमा आउनुहुन्छ भनेर। तर तपाईँहरू विभिन्न यस्तो मनोरम दृश्यहरू हेर्न चाहिँ छुट्टीको सही सदुपयोग गर्न भने चाहिँ म तपाईँहरूलाई पक्कै पनि अनुरोध गर्दछु। घुम्नुपर्छ। घुम्ने जे हुन्छ, मोबाइल निकाल्ने, खिच्ने, कन्टेन्ट क्रिएटर जस्तो चाहिँ नि भिडियो बनाउने, भिडियो खिच्ने, के थाहा कुनखेर तपाईँ पनि भाइरल पो हुनुहुन्छ कि होइन। म पनि कुनै न कुनै दिन चल्छ कि भनेर यसरी कोसिस गर्दैछु। निस्किन्छौँ, यसो दुई चारजना भेला भएर निस्किन्छौँ, भिडियो खिच्छौँ, अनि युट्युबतिर, टिकटकतिर हाल्छु। कुनै न कुनै दिन केही न केही हुन्छ, केही न केही हुन्छ। हिँडेपछि अघि बढिन्छ, अघि बढेपछि गन्तव्यमा निश्चय पुगिन्छ भन्ने आशा लिएर हिँडिन्छ, हिँड्नुपर्छ गाइस।
अब थोरै अगाडि बढाउँ कि किन ढिलो पनि हुन्छ कि।
अब थोरै अघि बढ्नुपर्छ भन्ने, अब हाम्रो गन्तव्य अझै टाढा छ, त्यसको लागि हिँड्नुपर्छ, गर्नुपर्छ। Let's guys, हामी चाहिँ अब हिँडै हिँडै छौँ। ऊ त्यहाँनिर बब्बाल खालको कुर्सी छ फेरि ऊ पर, पुरा चाहिँ नि रिल्याक्स गरेर सुत्ने खालको। अब हामी लाग्नुपर्ने हो पनि।
घुम्न त यसै बेला मजा हुन्छ रहेछ यार।
अनि दामी ठाउँमा ल्याएको छु नि गाइजहरूलाई, यस्तो दामी ठाउँ छ यो। त्यो ड्रोनले झन् कति दामी खिच्यो होला यार। ल आम है, हामीलाई नै खिच्यो, हामी नि काहीँ न काहीँ आउँछौँ होला। ल जाऊँ अब बिस्तारै, भर्खर आधी फन्को घुमिँदैछ, अब हामी लागिन्छ गाइज। ओ हो हो, यस्तो छ घुमफिर छुट्टीको दिन। फुलै फुल मात्र पनि होइन रहेछ जीवन, काँडाबीच फुल्ने फुल रहेछ जीवन। ओ ला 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 ला। हाम्रो गाइजहरू आउँदैछन्।
तल हेर्ने एउटा पाटो होइन, खालि त्यो अरू फोटो क्यामेराम्यान फोटो खिच्ने भन्नु दिक्क लाउँछ।
त्यही के हुन्छ है।
उनीहरूले छोरा छ नि, घुम्ने ठाउँमा क्यामेराम्यानहरू चाहिँ बोर भएर
रातो।
यो एरियाबाट यसलाई छुट्टै किसिमको देखिन्छ के, अघि उताबाट अर्कै देखियो भने यताबाट अर्कै। एक कुना, दुई कुना, तिन कुना, चार कुना, चार कुने पोखरी।
यार इन्टरनेटबाट झरेको के हो यो?
ल यहाँनिर अब भ्यू पोइन्ट जस्तो छ, यहाँबाट यसुको पुल धरी देखिँदो रहेछ। ओ यसु क्रस गर्ने पुल के भएर यो।
भइसक्यो त यार, अरूको थप्दै थप्दै
अब हाम्रो समग्र घुमघाम यात्रा अब लगभग यति नै होला आजलाई। अब बिदा सक्यो, अब केही किनमेल गरेर जानु छ, एक दुईवटा हप्ताभरिलाई खाने खाजा किनेर जानु छ। हल्का उता उता पस्दै हामी लाग्दछौँ गाइजहरू, अब जानुपर्ने हुन्छ। तामे ढुकुर ढुकुर ढुक ढुकुर ढुक। बेला बेलामा चाहिँ हामी सहर बजार पनि डुल्छौँ है साथीहरू। बेला बेलामा चाहिँ कति जङ्गल डुल्नु, गगनचुम्बी भवनहरू छ। बेला बेला हामी सहर बजारमा पनि घुम्छौँ।
उहाँ चाहिँ भर्खरै पुर्याउनु भएर ठुलो भवन देखेर डराइराख्नु भएको छ।
डराइराख्नुपर्छ।
मैले समातिराखेको छु, पछि ढल्छ कि भनेर ढल्छ कि ढल्छ कि।
ओ बेला बेला यता सहरमा सल्लाहको रुख कुन अरे उयो रे भाइ?
सल्लाह गुरु हो कि साल गुरु अहिले कन्फ्युज भएको छ।
लुडेको छ, लुडेको छ।
अर्को आयो, काठ आयो, फेरि सिसौ आयो, सिसौ।
ल हो, त्यो के को रुख हो त्यो अग्लो? लिप्टिस।
फेरि हाम्रो दाइ।